नमस्ते साथीहरू, तपाई हामी सबैजनालाई थाहा छँदैछ देशको परिस्थिति, देशको स्थिति हेर्नुभयो होला, हामी सबैजनाले हेरिरहेका छौँ। मानिसको जीवन वास्तवमा केही होइन, खान लाउन, बाँच्न र स्वस्थ रहन नै सबैभन्दा ठुलो कुरा हो। जुन जेन्जी पुस्ताले र अरू सबै मानिसहरूले पनि खपिन सक्नु भएर भ्रष्टाचारको दलदलमा फसेर कोही मानिसहरू भोकभोकै बसिरहेका छन् भने कसैको घरभरि पैसा थुपारेर राखी छोडेको हुन्छ। त्यस कारणले हामी मरेर जाँदा केही पनि लाँदैनौँ र सबैले विचार गर्नुपर्छ। चाहिँदोभन्दा धेरै मानिसहरूले राजनीतिको नाममा, धर्मको नाममा लुटपाट गरेर, भ्रष्टाचार गरेर राखेर विभिन्न किसिमले मानिसहरूले धन आर्जन गरिरहेको छन्। वास्तवमा मरेर जाँदा केही हुँदैन। सबैजनाले जन्मेपछि बाँच्न पाउनुपर्छ भन्ने धारणा गरेर अकुत सम्पत्ति जम्मा गर्नु बेकार नै हो। त्यसैले एक अर्कालाई प्रेम र माया गर्नु सबै कुराको लागि राम्रो हो र सबै जेन्जी पुस्ताहरू सबैजना भ्रष्टाचारबाट आजित भएका थिए। तर धेरै मानिसहरू राजनीतिक पार्टीहरूले मान्छेलाई राम्रो गर्छ भनेर लागेका थिए, तर त्यसका मुख्य नायकहरू नै भ्रष्ट भएर अकुत सम्पत्ति थुपारेर सबैलाई दुःख दिएको परिणाम हामी सबैले देखेका छौँ। तर जुन जुन नोक्सान भएको छ भौतिक सम्पत्तिहरू, ती सबै नेपालीहरूकै हुन् र संयम भएर नयाँ पुस्ताको लागि सबैजनाले रक्षा गर्नको लागि र देशी विदेशी नेपाललाई राम्रो नचाहने मानिसहरूले यो मौकामा चाहिने दुःख दिइरहेको छन्, लुटपाट गरिरहेका छन्। ती सबै कुराको लागि सबै नयाँ पुस्ताको लागि संयम भएर अब त्यसलाई पनि सम्हाल्नको लागि तपाईँहरूकै हातमा राखेर अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। तपाईँहरूले जुन भर्चुअल मिटिङ गरेर सुसिला कार्की जस्तो पवित्र छविलाई चाहिँ तपाईँहरूले चुन्नुभएछ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। सबैजनाको लागि देशमा शान्ति सुरक्षा होस् भन्ने कामना गर्दछु। धन्यवाद।